फोन आएर तपाईँको फोन आएर कहाँ गयो अनु?
हाँ हाँ यसो कहाँ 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 होइन, कहाँ फोन आयो रे?
यहाँ आउँदा, यहाँ आउँदा।
के को फोन आयो?
इमर्जेन्सी फोन भन्नु न, इमर्जेन्सी।
हाँ Emergency phone? हेत्तेरीको काम गर्दैन सासै बढ्यो म त। के को फोन होला भनेको त इमर्जेन्सी फोन आएको। ए तपाईँको कुरा के रहेछ बहिनी? यहाँ अनुले पो उठाएको थियो फोन, त्यो भएर यहाँ के रहेछ तपाईँको कुरा?
मेरो नानी हराएको छ नि,
ए नानी, ए के हो तपाईँको नाम?
छोरा हराएको। मेरो नरमाया हो,
नरमाया के हो?
नरमाया दर्जी कार्की छ नागरिकतामा त,
ए नरमाया दर्जी कार्की। ए कहाँबाट बोल्नुभएको?
धुलाबारी लीला बस्तीबाट।
झापा धुलाबारीबाट हो?
हजुर हजुर,
ए यो अनु बहिनीको देख्नुभएको थियो भिडियो?
देखेको नि मैले, कति धेरै भिडियो हेरेको।
ए तपाईँको समस्या भन्नुहोस् त, के भएको अरे?
मेरो समस्या नानी हराएको, मेरो छोरा हराएको।
ए कहिले हराएको छोरा?
मेरो छोरा अस्ति चैत 4 गतेदेखि हराएको।
के हो नाम छोराको?
मेरो छोराको नाम सुरेन कार्की हो।
सुरेन?
हजुर, सुरेन कार्की,
सुरेन के भन्नुभयो? हाँ
सुरेन कार्की।
सुरेन कार्की, सुरेन कार्की।
सुरेन कार्की।
हजुर,
कति वर्षको हुनुहुन्थ्यो?
सुरेन कार्की 14 वर्ष।
ए के भनेर कहाँ गएको त लु भन्नु त?
खै काहीँ नगएको, परतिर गएर आउँछु भनेर हिँडेको घरदेखि त कता गयो अहिलेसम्म थाहा छँदै छैन, थाहा पत्तै छैन।
ए अनि कति कक्षा पढ्नुहुन्थ्यो?
4 कक्षामा, बोर्डिङ 4मा।
ए कस्तो कस्तो रङको कपडा लाउनु भएको थियो?
कपडा लगाएको थियो, कालो रङको लगाएको छ, हो त्यो हालिदिइरहेको छु मैले फोटो।
ए अनि त्यही त हामी यहाँ अनुहारको काम गर्दैछौँ, अनि आउनु आउनु भन्नुहुन्छ। अब झापाको चारआलीदेखि अनि अगाडि छ धुलाबारी होइन? अनि त्यति टाढो आउनु त सक्दैनौँ।
काकरभिटा साइड।
अनि 14 वर्षको नहराउनु पर्ने, मानसिक रोगी त थिएन होला।
त्यस्तो केही छैन, केही छैन।
अनि कसरी हरायो त? यसो विचार गर्नु त, अन्दाज गर्नु, कसरी हराएछ जस्तो लाग्छ तपाईँलाई? अब आमा हो होइन, माया होला।
भिडियो बनाउनु भएको सर?
अँ भिडियो छ तपाईँको, अन भिडियोमा छ, अघि सुरुदेखि भिडियो छ।
अब कस्तो अवस्थामा भन्दा अब त्यहीँनिर परतिर जानु गएको थियो, अब कसरी गयो, कता गयो, कसरी गयो, कता गयो त्यो थाहै छैन। अनि अब जहाँ भए पनि आइज भन्छु, जहाँ भए पनि आउनु।
अँ
छोरा अब पीडा भइरहेछ, सबैजनालाई पीडा भइरहेछ, छरछिमेक भयो, आफन्तहरू सबै। अब बाबुआमाको पीडा कस्तो हुन्छ, के हुन्छ, जसरी जुनै हालतले पनि आइज, कुन अवस्थामा छेस्, के छेस्, तुरन्त आइज, मलाई सम्पर्क गर। तेरो कारणले गर्दाखेरि अब बाउ पनि बाहिरदेखि आउन आँट्नु भएको छ। अब आदि मासु, अब बाबुआमाको पीडा कस्तो हुन्छ, के हुन्छ, आदि मासु भएको छ, अब जसरी आइज, जुनै हालतले पनि आइज भन्न।
ए अनि अब छोरा कति छोरी तपाईँको?
मेरो 3जना हो, छोरै छोरा हो 3जना। ऊ जेठो छोरा हो।
के के नाम? के ठुलो छोरा हो चाहिँ?
हजुर, ऊ ठुलो छोरा, जेठाको सुनेन कार्की हो, माइलाको मुस्कान कार्की हो, कान्छाको युवराज कार्की हो।
ए तपाईँको श्रीमानको नाम चाहिँ के हो?
श्रीमानको नाम पदमबहादुर कार्की।
ए अनि त्यसै त 14 वर्षको मान्छे त नहराउनु पर्ने। यी अनु पनि यो 14 वर्षकै हो।
नमस्ते।
नमस्ते।
अनि यस्तै ठुलो हुन्छ यो, ऊ जस्तै जतिकै होला सायद, यस्तो ठुलो मान्छे त नहराउनु पर्ने हो। कहाँ कहाँ खोज्नुभयो भन्नुहोस् त मलाई?
सायद ऊ साथीसँगै पनि गएको हुनसक्छ, साथीसँग सोधपुछ गर्दा हुन्थ्यो नि।
काकरभिट्टा भयो, काकरभिट्टा आउँदै सबैतिर खोजिसकेको, अहिलेसम्म थाहा सुझी छैन। उता माई हुँदी पनि खोजेको, बिर्तामोड हुँदी सबैतिर खोजेको।
उसको साथीहरूलाई थाहा छैन?
अँ, कसैलाई पनि थाहा छैन।
ए त्यो त एक महिना भएछ नि हराएको पनि।
हजुर, 1 महिना 3 दिन भयो आज।
ए
एक महिना भनेपछि चाहिँ के अपहरण नै गरेको हुनसक्छ।
हजुरलाई पिर पारेर हिँडेको छ। बाउ पनि अब बाहिर हुनुहुन्छ, बाउ पनि भइरहेको।
के हिँड्नुभन्दा अगाडि झगडा परेको थियो घरमा?
अँ, थिएन त्यस्तो झगडा सगडा केही भएको थिएन।
त्यसो भए त नहिँड्नु पर्ने त, हिँडे पनि घर फर्किन्छन् होइन र सर? बेलुका हामी हाम्रो भाइ बहिनी त कतै खेल्न गयो भने बेलुकाखेरि नभए दिउँसै भए पनि घर फर्किन्छन्। उसलाई कि कसैले लगेकै हुनुपर्छ कि पल्काएर म तँलाई यस्तो यस्तो गर्छु, आमा बाउभन्दा पनि माया गर्छु, यसरी खाना लाउन दिन्छु, न कि कतै लगेको हुनुपर्छ कि अपहरण नै गरेको हुनुपर्छ।
भने इन्डियातिर लैसक्यो हुन्छ तपाईँको छोरा कि त इन्डियातिर कसैले ललाइ फोकेर लानै सक्छ है। अहिले त केटाकेटीहरू त्यस्तै हो कि काम गर्नु जाउँ भनेर हिँड्छन्।
हजुर।
अब एकासी फोन गर्नुभयो, म त छक्कै परेँ। अनि यो भिडियो चाहिँ अब सबैले सेयर गर्छ होला। नमस्ते, म देवेन्द्र लिम्बू। यो बहिनीले यहाँ हामी काम गर्दै गर्दाखेरि एकासी कल गर्नुभयो अनि अनु बहिनीले तपाईँको फोन आयो दादा भनेपछि हामी यहाँ आएको। अनि उहाँको समस्या चाहिँ के रहेछ भने आफ्नो छोरा हराउनु भएको छ, बिचरा पीडामा छ के हो। अनि त्यो कारणले छोराको नाम के भन्नुभयो?
छोराको नाम सुरेन कार्की।
सुरेन कार्की।
हजुर
सुरेन कार्की। उहाँलाई भेट्नुभयो भने तपाईँहरूले पक्कै पनि हामीलाई फोन गर्नुहोला, नत्र आमालाई फोन गर्नुहोला।
हजुर।
तपाईँको नम्बर कति हो भन्नु त?
मेरो नम्बर 9745468999 9।
हो, यस नम्बरमा तपाईँले फोन गरेर आमालाई पनि फोन गर्न सक्नुहुनेछ। उहाँको बाबा पनि चिन्तामा छ, विदेशबाट कति चाहिँ छोराको लागि विदेशमा हुनुहुन्थ्यो होला। अब तपाईँको छोराले यो भिडियो देख्दैछ, हेर्दैछ भने के भन्न चाहनुहुन्छ?
यो भिडियो हेर्दैछ भने छोरा आइज जसरी भए पनि भन्न चाहन्छु।
नरुनु नरुनु, बिचरा आफ्नो छोरा,
जुनै हालतमा पनि आइज भन्न चाहन्छु।
त्यही त छोरा हराएको पीडा,
बा पीडा कस्तो हुन्छ के हुन्छ, जुनै हालतमा पनि आइज भन्न चाहन्छु। सम्पर्कमा आइज। तँलाई स्कुल पढ्ने मन छैन भने पनि, स्कुल पढ्ने मन छैन भने पनि जुनै हालतमा मलाई सम्पर्क मात्रै गरोस्, सम्पर्क गर, सम्पर्कमा आइज। कामै गर्दैछस् भने पनि, जुनै अवस्थामा चाहिन्छस् भने पनि फोन गर, फोन सम्पर्क गर। अप्ठ्यारो अवस्थामा छस् भने पनि फोन गर, अप्ठ्यारो अवस्थामा बसेको छस् भने पनि फोन गर। बरु अब मेरो नम्बर थाहा छँदैछ। अनि त्यति गर। अब बाउ पनि बाहिरदेखि अब छोराको पीडाले गर्दाखेरि बाउ पनि आउन आँट्नु भएको छ। जुनै हालतले आइज छोरा।
त्यो त एउटा आमाको माया पनि हुँदछ। यहाँ आमाको माया नभएर अनु कति तर्पिरहेछ भने यता आमाले चाहिँ आफ्नो छोरा खोज्दाखेरिको पीडा त सायद सोच्नु
मेरो छोरा आइनेदेखि मलाई बात पनि सुझेको, मेरो छोरा जुनै हालतमा पनि आइज, जुनै अवस्थामा पनि आइज।
भन्न चाहनुहुन्छ। बिचरा दर नरुनु बहिनी नरुनु।
मैले छोराले केही भनेको थिइनँ, मैले गालीहरू पनि गरेको थिइनँ। मेरो छोरा जुनै हालतमा कहाँ छ के छ, मलाई पीडा भइरहेछ। आधी मासु भएर बसेको छु म। बाउ पनि आधी मासु भएर, सबै आफन्त परिवारहरू पनि सबै आधी मासु भएर पीडा बसेको छ। कहाँ गएको छ, कस्तो छ, अप्ठ्यारो अवस्थामा छ भने फोन गर। म जस्तो अवस्थामा भए पनि म बरु लिन आउँछु।
कसैले भनेको बाउआमा पाएको छैन, बाउआमाको माया पाएको छैन, कसैले भने बाउआमाको माया पाएर पनि छोराछोरी मातेको छ होइन। कस्तो नि जिन्दगी कस्तो छ अनु? तिमीले चाहिँ बाउआमाको माया पायौ न,
सायद मैले बाबुआमाको माया यसरी पाएको भए यति दुःख हुँदैन थियो होला, तर कसैलाई त आमा बाउको माया पनि धेर हुँदो रहेछ।
त्यो त कस्तो कस्तो नि। अब जे भए नि तपाईँको छोरा फर्किन्छ के, अब फर्किन्छ। मैले यो भिडियो हेर्ने बित्तिकै
आन्टी तपाईँ टेन्सन नलिकन बस्नु, तपाईँको छोरालाई आमा बुवाको माया नै छ भने आउँछ, फर्केर आउँछ जसरी भए पनि आफ्नो आमा बुवाको।
अवस्थाले खुसी गरिसक्नु अहिले
ऊ कतै टाढै गएर पनि त्यति बस्न सक्दैन, किनकि आफ्नो आमा बाउ बिना बाँच्न सकिँदैन भन्नुहुन्छ। तर म त बाँच्न सकेँ किनकि मेरो भाइ र बहिनी थिए।
सबै आफन्त
त्यही त
आफन्त परिवारहरू सबै अब सबैजना
तपाईँको छोरा फर्किन्छ।
फर्किन्छ।
पीडामा बसेको छन्। जुनै हालतले आइज, स्कुल पढ्ने इच्छा छैन, मन छैन भने पनि बरु नपढ्नु, काम गरेर खान्छु भन्ने छ भने पनि बरु गर्ने, तँलाई नपुग्दो केही थिएन। यो भिडियो हेर्दैछ भने थपक्कसँगले आइज भन्न चाहन्छु।
त्यही त अब यसो हो नि त, अब तपाईँले माया गर्दा गर्दै यसरी छोड्यो भने त त्यो त गाह्रो छ होइन। त्यो एक महिना भयो नि त, एक महिना भयो।
हजुर।
कहाँ कहाँसम्म खोज्नुभयो भन्नुहोस् त बहिनी तपाईँले आफ्नो छोरालाई?
हामीले उता पानी ट्याङ्कीतिर पनि खोजेको, बिर्तामोड सबैतिर खोजेको, अनि यता अब माई खोलातिर पनि खोजेको, सबैतिर खोजेको छ, अहिलेसम्म भेटेको छैन।
कहाँ कहाँ प्रहरीकोमा खोज्नुभयो कि भएन?
प्रहरीकोमा पनि खोजेको, प्रहरीलाई पनि गरिरहेको छ।
प्रहरीले के भन्छ?
प्रहरीले केही भन्नुभएको छैन, भेटिन्छ होला बिस्तारै भन्नुभएको छ, केही भन्नुभएकै छैन।
अनि तपाईँ मिडिया लाउनु भयो कि भएन? यत्रो एक महिना भयो छोरा खोज्दा त अहिले त सामाजिक सञ्जाल सबैभन्दा अगाडि छ होइन। उहाँ तपाईँको छोराले पनि यो भिडियो हेर्नु सक्छ नि फेरि। अब
हजुर, लगाएको छ नि, मिडिया पनि लगाएको छ, अनि लगाएको अस्ति पनि लगाएको, खोइ अहिलेसम्म भेटेको छैन। बेहोस आज 1 महिना 3 दिन भइसक्यो, के खायो होला, के लायो होला, एक जोर लुगामा हिँडेको छ, के गर्यो होला,
रुनु पो थाल्नुभयो। ल नरुनु नरुनु बहिनी नरुनु, हामी पक्कै नै यो भिडियो पक्कै सबैले सेयर गरिदिनुहुन्छ।
कस्तो अवस्था।
नरुनु, सेयर गर्नुहुन्छ, तपाईँको छोरा भेटिन्छ के
म चाहन्छु कसैले उहाँलाई आन्टीको छोरालाई देख्नु भएको छ भने तुरुन्तै आन्टीले भनेको नम्बरमा फोन गरेर आन्टीलाई कल गर्नुहोला र उसको छोरा यहाँ छ भनेर सहयोग गरिदिनु होला, किनकि ऊ आफ्नो छोराले हराएकोले धेरै चिन्तित र पीडामा हुनुहुन्छ। कसैले देख्नुभएको वा कतै देख्नुभयो भने जसरी हुन्छ आन्टीलाई फोन गरेर छोरा जिम्मा लगाइदिन हजुरहरूले गरिदिनु होला, दुःख नमानिकन हामीले यति गरिदिनुपर्छ भनेर सहयोग गरिदिनु होला। उहाँको छोरा उहाँहरूलाई पुऱ्याइदिनु होला जहाँ हुनुहुन्छ। उहाँहरूले कसैले उहाँ आन्टीको छोरालाई भेट्नुभएको छ भने वा देख्नु नै भएको छ भने आन्टीलाई फोन गरेर यहाँ छ भनिदिनु होला भन्छु म चाहिँ। आन्टी तपाईँ टेन्सन नलिनु, तपाईँको छोरा आमाबाट टाढा र बाउबाट टाढा त हुन सक्दैन, धेरै दिन बाँच्न धेरै दिन बस्न त सक्दैन। तपाईँको छोरा फर्किन्छ, पिर नलिनु, नरुनु
भन्नु चाहनुहुन्छ?
अब
भन्न।
अब हामी त यहाँ भनौँ न,
जसरी अवस्थामा कि सम्पर्कमा आइदियोस्, सम्पर्कमा आइदियोस् छोरा जसरी भए पनि। सबैजना पीडामा बसेका छन् अहिलेसम्म र भोक पनि लाग्दैन, तिर्खा पनि लाग्दैन, केही हुँदैन।
हेर्नु न, हामी त काम पो गर्दै थियौँ यहाँ माथि। हेर्नु त यो भिडियोमा, यो यहाँ माथि यसो भिडियो नै माथि फर्काइदिउँ त। यहाँ त हामी त काम पो गर्दै थियौँ, म त अब एकासी फोन गर्नुभयो के भयो के भयो भनेर, अनि यहाँ अनुले बोकिरहेको थियो मोबाइल, अनि त्यहाँदेखि अनुले बोकेको थियो
हजुर,
बालुवाको भिडियो बनाइरहेको थिएँ।
यहाँनिर। त्यहाँदेखि म त के भयो के भयो जस्तो लाग्यो नि त। ल ठिकै छ होइन, जे भए नि फोन गर्नुभयो खुसी लाग्यो, किनभने छोरा हराएको हो, हामी पनि यहाँ काम गर्दैछौँ।
मेरो
अब तपाईँले बोलाउँदा नि हामी आउनु सक्दैनौँ, टाढा छौँ होइन।
तपाईँहरूलाई पनि भेट्नु।
जस तपाईँको छोरा भेटियोस् यो कामना छ। तपाईँको फोन नम्बर भन्दा नि ल ठिक छ, मलाई पनि गर्छ होला फोन होइन, यति नै गरौँ कि होइन।
हजुर हजुर,
ल ल बहिनी, ल ल तपाईँको फोटो लगाइदिन्छु छोराको। ल
हुन्छ सर। अब मेरो छोरा जसरी भए नि यो भिडियो हेरेर आओस्। अब उसको कारणले गर्दाखेरि बाबा पनि आउन आँट्नु भएको छ, उसको बाबा पनि आउन आँट्नु भएको छ। छोरा छिटो गरेर आइज, सम्पर्कमा आइज, म यही भन्छु छोरालाई छिटो गरेर आइज। पीडा भइरहेछ आमा बाउलाई, छोराछोरीको पीडा कस्तो हुन्छ।
नरुनु न, नरुनु, पीडामा पर्ने मान्छे धेरै रुनुभयो क्या म यसो क्या है। ल है,
मेरो छोरा आउँछ भन्ने लागिरहेछ।
त्यो त रुइहाल्नुभयो क्या यस्तो, अनि टेन्सनै हुन्छ क्या हामीलाई पनि अब के है। ल बहिनी ल। दर्शक पनि यहाँनिर अब यहाँ माथि अनुको घर बनाएको थिएँ, एकासी म चाहिँ काम गर्दै थिएँ कि, अनि अनुले अनि यहाँ फोन बोकिरहेको छ, म के थाहा होइन। अनि फोन आएपछि त्यस्तो भयो। अब घर कस्तो बनाइन्छ म त अपडेटै दिनु छोडेको। अनु आऊ त। अनि आज अब के तिमी चाहिँ यहाँ बोर्डिङ किन नपढेको? तिमी चाहिँ भाइहरूलाई मात्रै पढायो?
ठुलो क्लास पुगिसकेँ, त्यही भएर पनि नपढ्ने। ठुलो क्लास पुगिसकेँ म, त्यही भएर
अनि आज पैसा बुझाइयो कति? 1 लाख कति अरे?
है।
1,02,000।
ओ यहाँ अहिले तिमीलाई यहाँ आऊ त, तिमी बोर्डिङ पढ्ने, तिमी नै बोर्डिङ पढ्ने, तिमी नै हो मुसा ताते? नक्कली हो नि तिम्रो नाम त, सबैले नक्कली भनेर चिन्छ त हो, मायाले पो भनेको त तिमीलाई। अब बोर्डिङ पढ्ने भयो त तिमी त के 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 तिमी त 10 वर्षको पैसा तिर्ने हो। अब 1,56,000 कति तिरेको छ? 54,000।
तपाईँले त तिर्ने भनेर हामीलाई पढाएको, नभए हामी आफ्नो स्कुल पढिहाल्छौँ।
अनि कुन स्कुल तिम्रो?
हामीले नैटार,
नयाँदार। अनि त्यही पढ्छौ कि अब बोर्डिङ पढ्छौ? लु भन।
हामीले जुन स्कुल पढाए पनि ठिक छ।
ठिक छ होइन? ल अब बोर्डिङमा त तिमी इङ्ग्लिस जान्दछौ, पछि राम्री हुन्छौ, अनि त्यहाँदेखि हामीले नै सम्झिन्छौ, हामीले नै दादा भनेर पछि बोलाउँछौ, म बिमारी हुँदा नि यसो भेटघाट गर्नु आउँछौ भने पो राम्रो स्कुल पढाएको त नि तिमीलाई त नि।
हामीले तपाईँको घर त देखेको छैन।
अस्ति गएको होइन त्यो?
गएको होइन देवेन्द्र सरको घर फर्स्टचोटि गएर बसेको थियौँ नि, 3 तला कि 4
तपाईँको घर फेरि हुन्थ्यो बा केले उडायो भने
यसो गरौँ न त, तिमीलाई म गुडिया किन्नु लैजाउँ अहिले?
गुडिया किन्न,
जाउँ जाउँ जाउँ
कुन
मेकअपवाला गुडिया किन्न जाने।
जाउँ। ए तिमीलाई यहाँ तिमीलाई पक यस्तै छ बच्चाहरू मसिनो छन्। अनि नि अब तिमी खुसी छौ कि के छ? दादासँग बोर्डिङ पढ्ने भयो तिमी चाहिँ होइन?
त्यो गाडी रोकाउने हो कि होइन?
रोकिहाल्छ नि तिम्रो गाडी त, रोक्छ एलके, तर भात छिटो खाएर तयार हुनुपर्छ तिमीले, सुन्यौ?
रोक्नुपर्छ आफै।
अब ड्रेस सिलाएपछि समयमा भाइहरूलाई
यो दिदी त 10 बजेदेखि उठ्छन्।
हो। अरे पोल खोलेछ त हौ।
होइन होइन
हो, अस्ति आफ्नो
होइन, स्कुल नलाग्दा मात्रै हो, कहिले काहीँ चाहिँ होइन।
अब तिमी नि यता सुन, यहाँ त्यो नचबाउ, तिमीलाई म गोडिया किनिदिउँ ल। अनि यता सुन, अब भोलिदेखि स्कुल सुई सुई जाने। तिमी एलकेजीमा ए युकेजीमा एलकेजीमा हो?
त्यसो भए हामीले हाम्रो नाम लेखेको त्यत्तिकै हो क्या, घर बस्न नाम लेखेको हामीले।
तिमीलाई त घर बस्नु नदिने, तिमीलाई त
अनि हामीलाई घर बसेर बस्नु भनेर नाम लेखेको स्कुलमा हामीले।
होइन होइन, तिमीलाई घर बस्नु नदिने, स्कुल पढेको पढेको गराउने गरी हामीले नाम लेख्दियो।
अनि राति चाहिँ आउनु नआउनु,
राति त आउनुपर्छ, फेरि राति त आउनुपर्छ, अनि राति आउनुपर्छ, भात पकाउने दिदीसँग, फेरि दिदीले मात्रै पेल्ने होइन नि फेरि, सुन्नुभयो नि? म त फेरि रिस उठ्छ, फेरि दिदीले पेल्यो भने रिस उठ्छ। तिमीले एक जर्की पानी ल्याउने
मलाई नसिकाउनु है।
के
तपाईँले मेरो घर बनेपछि सिकाउँदै पर्दैन।
के गर्छौ त लु? घर बनेपछि के गर्छौ लु भन त? आफै गर्छौ काम? के के गर्छौ लु भन लु, काम कुन कुन गर्छौ लु भनिदियो लु भन त, कुन कुन? कुखुरा नि पाल्ने कि के गर्छौ लु भन न मलाई, काम चाहिँ के गर्छौ मलाई भनेर सुनाउ न त लु।
घरको काम के के गर्छ घरको?
के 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 गर्छौ लु घरको काम मलाई सुनाउ त लु।
भाँडा माझ्ने, घर बदाल्ने।
अँ अँ अनि अहिले हाँस्छौ, अहिले तिमी अब एलकेजीमा पढ्दैछौ, अहिले हाँस्छौ। पछि एक महिना तिमी 3मा पढेपछि त थाहा हुन्छ तिमीलाई, म कल गर्छु 3मा पढेपछि ल, 3 वर्षपछि।
मोबाइल किन्दैन, कल गर्नु, नम्बर दिनु, कल गर्नु, हामीलाई केहीको मतलब।
अँ
हामी अब चाहिएको बेला फोन गर्छौँ, नचाहिएको बेला फोन गर्दैनौँ।
अँ अँ ठिकै छ त, तिमीलाई अनि पछि थाहा भइहाल्छ नि। ल ल यहाँ यहाँ ओर्ल्यो ओर्ल्यो ओर्ल्यो, तिमी ओर्ल्यो, आए ओर्ल्यो ओर्ल्यो ल।
बोलिदिनु ल।
अनि अब बच्चाहरू होइन मसिनो छन्, अब बोर्डिङ भनेको जस्तो तपाईँलाई थाहा छैन कति कति खर्च।
ओइ टोका
या तिमी जाऊ खेल्नु। अनि अब यिनीहरू त मसिनो, यिनीहरू थाहा छैन नि त, अहिले गुडिया चाहियो यिनीहरूलाई, भाँडाकुटी चाहियो यिनीहरूलाई, भात चाहियो बेलुका, बिहान भात चाहियो होइन, त्यति छ भाइहरूको जिम्मेवारी तिम्रो काँधमा होइन। अब बोर्डिङ पढाउनु भनेको सामान्य घरको मान्छेले पढाउनु सकेको छैन। अब तिम्रो भाइहरू त 10सम्म पढ्ने भए,
10 वर्षसम्म।
10 10 20 होइन, 10 वर्षसम्म पढ्नु पायो, 10सम्म त बोर्डिङ पढ्छ नि त। अनि त्यसको चाहिँ फ्युचर भविष्य हुन्छ क्या।
यो कप कहाँ फालेको मालिक दिदी?
अनि यसलाई अब देश विदेशबाट सहयोग गर्नुभएको छ नि, हेर सुन अहिले नबोल है तिमी, अनि फेरि बोल्छौ फेरि बोल्छौ, फेरि जाऊ।
अनि यो कप चाहिँ कहाँ फालेको? राख्नु।
अनि त्यहाँदेखि यस्तो सोचेको थियौ बोर्डिङ पनि मेरो भाइ बहिनीले पढ्छन् भनेर कल्पना सोचेको थियौ?
सुरुमा त मलाई केही थाहा थिएन, भाइ बहिनी पढ्छन् जस्तो लागेको थिएन। सुरुमा त सोचेको थिएँ म जुन स्कुल पढेको छु त्यही पढ्नुपर्छ होला भनेर भनेको थिएँ। म पनि अर्कै स्कुल पढ्न पाएँ, राम्रो स्कुल। भाइ बहिनी पनि बोर्डिङमा पढ्न पाएँ, खुसी लागेको छ।
अब ठ्याक्कै ड्रेस लाउने, भाइ बहिनीले पढाउने, भविष्य बनाउने, पछि धनी त आफै भइहाल्छौ नि, दुईवटा हात छ दुईवटा खुट्टा छ होइन, अब गर्नुपर्छ नि त, कसो हो कि होइन भन्नु न।
हो।
ल दर्शकबिन खुसीको खबर होइन, अब यी दुई बच्चाको ठ्याक्कै बोर्डिङको स्कुलको ड्रेस लाएर होइन एउटा तपाईँलाई चट्टै भिडियो देखाउनु पाएँ, त्यो पनि तपाईँहरू पनि खुसी, हामी नि खुसी, सबै खुसी। किनभने यी अबोध बच्चा हो, उहाँहरूले अहिले बुझेकै छैन कि, सानो सानो बच्चा। अनुले त त्यति राम्रोसँगले बुझेको छैन। हामी उसको उमेरमा हामी गुच्चा खेलेर हिँडेको मलाई याद छ होइन। अब अहिले उसको काँधमा आइलाग्यो नि त, भारी भयो उसलाई होइन, उसको जिम्मेवारी हो। अनि त्यो मात्रै होइन, उसको त कर्तव्य पनि हो, किनभने यो बाध्यता पनि हो, फेरि कर्तव्य पनि होइन बाध्यता पनि हो। ऊ बिना यी दुईवटा बच्चा त मरिजान्छन् त्यत्तिकै पनि होइन, त्यो कारणले बाध्यता हो। र ऊ निखार हुनेछ, तिखार हुनेछ, भविष्यमा राम्रो बन्नेछ। 20 देखि 22 वर्षदेखि मात्रै उसको बुद्धि पलाउँछ हाम्रो अनुको। त्यतिखेर यस्तो सोच्छ कि ओहो देश विदेशमा यसरी पो मलाई सहयोग गरेको छ, यस्तो घर बनाएको रहेछ, तिनचुले अनलाइन टिमको दादाहरूले यसरी गरिदिएको रहेछ, यो मैले बुझ्नुपर्छ, म पनि समाजसेवी गर्नुपर्छ, मैले पनि गरिब पीडित अथवा पीडितहरूलाई कसै लडेको छ भने उठाउनुपर्छ, समाजले पनि उठाउनुपर्छ भनेर उसको बल्ल उहाँको चाहिँ चेतना खुलेछ अनुको। अहिले पनि अनु परिपक्व छैन। अहिले के छ भने उसको काँधमा आइलागिसकेपछि यस्ता हेर्नु न यी लाठाको बच्चाहरूलाई लिएर बिचरा होइन कति के गरोस् है। हामी अब घर के हुँदैछ भने अलिकति देखाउँछु माथि है। आज एकजना बहिनीको दाँत पनि खुसिएको छ, अलिकति अलिक गर्नुपर्ने। कसरी चाहिँ दाँत खुसिएछ बहिनी? होइन म त कसरी चाहिँ भयो
डढम उचाल्दाखेरि यसरी हात चिप्लेर काटेछ।
काटेछ नि बिचरा यहाँनिर। अब होइन अलिक अनि काम गर्दा पनि त होसियारले गर्नुपर्छ नि त, मैले मरिन्जेल गर भनेको छुइनँ नि त होइन।
अनि यहाँनिर हाम्रो श्याम सर हुनुहुन्छ, ल आउनुहोस्। अब हामी हेरौँ यहाँ प्लास्टर हुँदैछ है, आजको नयाँ अपडेटमा यति प्लास्टर हुँदैछ है। ल सलक्कै सर हेरौँला है, यो चाहिँ नयाँ अपडेटमा हाम्रो चाहिँ प्लास्टर हुँदैछ। अब के भन्नु, यहाँभन्दा अपडेट अब भोलिदेखि अपडेट हाम्रो तपाईँको दिने नै छौँ है त। यति नै हो श्याम सर होइन?
हजुर हो, न्यु अपडेट भोलि फेरि होइन।
ल है त, ल ठिकै छ। यहाँनिर के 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 बन्दैछ, त्यो दुलो बनाइदिनु होला सर, ल पछि बनाउनु, त्यो अहिले त्यो दुलो बनाइदिनु ल।